म हाँस्छु अनि रुन्छु आफ्नै परानीमा हेरेर। म हाँस्छु अनि रुन्छु आफ्नै परानीमा हेरेर, सोच्छु आफै अचम्मै पर्छु तलाउको पानीमा हेरेर। म हाँस्छु अनि रुन्छु आफ्नै परानीमा हेरेर, सोच्छु आफै अचम्मै पर्छु तलाउको पानीमा हेरेर। ऐना हेरेर त चिनेनौ आफैलाई तिमीले, ऐना हेरेर त चिनेनौ आफैलाई तिमीले, कसरी चिन्थ्यौ र मलाई आँखाको नानीमा हेरेर। म हाँस्छु अनि रुन्छु आफ्नै परानीमा हेरेर। हजुर नमस्ते, नमस्कार अनि साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइझैँ आज फेरि पनि धेरै दिनको अन्तरालपछि गजल अनि मुक्तक लिएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिएर मलाई इनबक्स मार्फत आफूले लेखेका गजल अनि मुक्तकहरू पठाउन सक्नुहुन्छ। यतिखेर भने बैतडी घर भई हाल भने काठमाडौँबाट करिश्मा धानुकजीले एउटा मुक्तक अनि गजल लेखेर पठाउनु भएको छ। उहाँको मुक्तकलाई वाचन गरिसकेको छु। अब चाहिँ म गजल वाचन गर्दैछु। गजल यसरी सुरु हुन्छ। दुःखै दुःख आउँछ जीवनमा कसरी स्वीकार्नु, दुःखै दुःख आउँछ जीवनमा कसरी स्वीकार्नु, मन नपरेकै कुरा यो मनमा कसरी स्वीकार्नु। दुःखै दुःख आउँछ जीवनमा कसरी स्वीकार्नु, मन नपरेकै कुरा यो मनमा कसरी स्वीकार्नु, भोलि राम्रो होला भनी आज बित्छ सधैँ, भोलि राम्रो होला भनी आज बित्छ सधैँ, उही कुरा फेरि त्यो वचनमा कसरी स्वीकार्नु, दुःखै दुःख आउँछ जीवनमा कसरी स्वीकार्नु। दुःख पर्दा आफन्त नि पराई बन्छन् यहाँ हो, दुःख पर्दा आफन्त नि पराई बन्छन् यहाँ, बिक्छन् सबै धनै धनमा कसरी स्वीकार्नु, दुःखै दुःख आउँछ जीवनमा कसरी स्वीकार्नु। सानो ठुलो जातभातमै चलिरहेको छ समाज, सानो ठुलो जातभातमै चलिरहेको छ समाज, फरक देखिन्न कहिले चलनमा कसरी स्वीकार्नु, दुःखै दुःख आउँछ जीवनमा कसरी स्वीकार्नु। आहा, एकदम मार्मिक मुक्तक अनि गजल वाचन गरेँ मैले यति बेला। दुःखै दुःख आउँछ जीवनमा कसरी स्वीकार्नु, एकदम दुःखै दुःख आउँछ जीवनमा कसरी स्वीकार्नु भनेर एउटा गजल लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद छ करिश्माजी तपाईँलाई एकदम मार्मिक गजल अनि मुक्तकको लागि। र तपाईँहरू पनि यस्तै यस्तै गजल अनि मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिएर मलाई इनबक्स मार्फत आफ्नो नाम ठेगानासहित आफ्नो रचना मलाई पठाउन सक्नुहुन्छ। र अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।